दर्शकवृन्द, पल शाह विरुद्धको कानुनी प्रक्रिया कसरी अगाडि बढ्ला त? अब पल शाह विरुद्ध गायिकाले नवलपरासीमा अर्को जाहेर दिएकी हुन् त? पल शाहको समर्थनमा को को छन् अनि विपक्षमा तनहुँको ताजा अवस्था के छ लगायतका कुराहरू समेटेर तयार पारिएको विशेष भिडियो रिपोर्ट अबको पालोमा। भिडियोलाई अन्तिमसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न र आफ्नो भनाइहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, जबरजस्ती करणीको आरोपमा प्रहरीमा जाहेरी परेको केही दिनपछि अभिनेता पूर्ण विक्रम शाह पल शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरिसकेका छन्। जिल्ला अदालतले आइतबार नै उनलाई एक साता हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको थियो। सम्भवतः उनी फेरि केही दिन हिरासतमा रहनेछन्, त्यसपछि अदालती प्रक्रिया सुरु हुनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2073 मा कुनै पनि फौजदारी कसुरको आरोपमा प्रहरीमा जाहेरी परेमा के गर्ने भन्ने बारे विस्तृत प्रक्रियाहरू खुलाइएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले केही दिन अघि नै शाह विरुद्ध जाहेरी दर्ता गरिसकेको छ। अब भने प्रहरीले प्रमाण सङ्कलनको प्रक्रिया सुरु गरेको छ। आरोपित पल शाह र उनका समर्थकले पीडित किशोरीको सहमतिमा उनीहरूसँगै बस्ने गरेको भनी दावी गरेका छन्। तर मुलुकी अपराध संहिता ऐनको दफा 219 मा 18 वर्ष मुनिको नाबालकको हकमा मन्जुरी लिएर समेत करणी गर्न नपाइने उल्लेख गरिएको छ। उक्त दफामा भनिएको छ, मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। यो आरोप पुष्टि भएमा पीडितको उमेरले गणना गर्दा शाहमाथि 10 देखि 12 वर्षसम्म कैद सजाय हुन सक्छ। प्रहरीले सुरुमा पीडित किशोरी र उनका संरक्षक बाबुको बयान लिन्छ। फौजदारी कानुनमा पीडितको जाहेरी र अनुसन्धान अधिकृत समक्ष गर्ने भनाइलाई महत्त्वपूर्ण प्रमाण मानिन्छ। त्यसपछि पीडितका समर्थकहरूले संरक्षकहरूसँग प्रहरीले सोध्छ। प्रमाणका लागि पीडित किशोरीले स्वास्थ्य परीक्षण समेत गरिसकेकी छन्। त्यसपछि प्रहरीले अभिनेता पल शाहको बयान लिनेछ। बयानका क्रममा शाहले आफूमाथि लागेको आरोपको प्रतिवाद गर्ने मौका पाउनेछन्। उनले आरोप झुट्टा रहेको भनी आफ्नो दलिल पेश गर्ने मौका समेत पाउनेछन्। प्रहरीले अनुसन्धानका क्रममा घटना देख्ने वा त्यससँग सरोकार राख्ने मानिसहरूसँग समेत बुझ्न र बयान लिन सक्नेछ। शाहले एउटा कुराकानीका क्रममा आफूहरूबीच सम्बन्ध भए पनि पीडित किशोरी गर्भवती नभएको भनी बोलेको अडियो सार्वजनिक भएको छ। प्रहरीले त्यो अडियो रेकर्ड समेत प्रमाणको रूपमा पेश गर्न सक्छ। अनुसन्धान टुङ्गिएपछि मुद्दा चल्ने प्रमाण भेटिएमा प्रहरीले शाह विरुद्ध बलात्कारको आरोपमा मुद्दा चलाउन जिल्ला सरकारी वकिल कार्यालयलाई राय दिन्छ। जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत तनहुँमा पल शाह विरुद्ध मुद्दा दायर गर्नेछ। पीडितका बाबुले जाहेरी दिएको अनि पीडित किशोरीले नै आफूमाथि बलात्कार भएको स्वीकारेकाले शाह विरुद्ध मुद्दा दायर गर्ने करिब करिब निश्चित जस्तै छ। मुद्दा दायर हुनासाथ जिल्ला अदालतमा शाहको बयान हुनेछ। बयान सकिएपछि शाहलाई थुनामा राखेर अनुसन्धान गर्ने वा धरौटीमा छाड्ने वा सामान्य तारिखमा राखेर छाड्ने भन्नेमा बहस हुनेछ। अदालती भाषामा थुनचेक बहस भनिने यो प्रक्रिया सकिएपछि जिल्ला अदालतले शाहलाई थुनामा राख्ने, धरोटीमा छाड्ने वा सामान्य तारिखमा छाड्ने भन्ने आदेश दिनेछ। सामान्यतया 3 वर्षभन्दा बढी सजाय तोकिएको अनि प्रारम्भिक रूपमा हेर्दा कुनै न कुनै प्रमाण भेटिएमा आरोपितलाई पूर्वपक्षका लागि थुनामा पठाउने चलन हुन्छ। अभिनेता पल शाह विरुद्ध एकजना किशोरीले करणीको जाहेरी सामाजिक सञ्जालमा पक्ष विपक्षमा तर्क वितर्क आइरहेका छन्। अहिले यही विषयमा रेसलर खेलाडी मुनाले पनि आफ्नो धारणा सार्वजनिक गरेकी छन्। उनले पलको पक्ष लिँदै घटना तत्काल उठाउनु पर्ने बताइन्। उनले आफूलाई पनि ती किशोरीलाई जस्तै समस्या परेको, तर आफूले त्यति बेला त्यो कुरा सार्वजनिक गर्न नसकेकाले अहिले आफूले त्यो घटना कहिल्यै सार्वजनिक नगर्ने बताइन्। उनले त्यस्तो ठुलो घटना पनि लामो समय गोप्य राखेर पैसा र अन्य कुराले मोलमोलाई गर्न नहुने बताउँछिन्। पलले प्रहरी समक्ष आत्मसमर्पण गरेपछि अहिले मिडियाकर्मी र फिल्मकर्मीहरूको भिड तनहुँमा लागेको छ। पलका फेनहरू प्रहरी कार्यालय अगाडि जम्मा भएका छन्। एकजना 17 वर्षकी किशोरी गायिकाले इच्छा विपरीत करणीको आरोप लगाउँदै उजुरी दिएपछि अभिनेता पल शाह प्रहरी हिरासतमा रहेका छन्। उनले आइतबार तनहुँ प्रहरी कार्यालयमा पुगेर आत्मसमर्पण गरेका हुन्। उजुरी दिएको चौथो दिनमा उनले आफै प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। प्रहरीले सो घटनाका बारेमा अनुसन्धान सुरु गरेको छ। अभिनेता पल शाह विरुद्ध पीडित किशोरीले नवलपरासीमा समेत किटानी जाहेरी दिएकी छन्। जुन जिल्लामा अपराध भएको हो त्यही जाहेरी दिनुपर्ने कानुनी व्यवस्था भएकाले नवलपरासीमा समेत आफूमाथि जबरजस्ती करणी भएको भन्दै किशोरीले जाहेरी दिएकी हुन्। उनले गत 7 चैतमा 2077मा आफूमाथि गैडाकोट रिसोर्टमा जबरजस्ती भएको आरोप लगाएकी छन्। अहिले जिल्ला प्रहरी कार्यालय तनहुँमा हिरासतमा रहेका पल शाहले अदालतको सामना गरेपछि उनलाई फेरि प्रहरीले नवलपरासी ल्याउनेछ। त्यहाँ पनि तनहुँकै झैँ प्रक्रिया अघि बढ्छ र प्रहरीले प्रमाण देखेमा सरकारी वकिल कार्यालयले शाह विरुद्ध नवलपरासी जिल्ला अदालतमा बलात्कारको दोस्रो मुद्दा चलाउनेछ। बलात्कारको मुद्दामा पीडित किशोरी मात्र होइन, उनको पहिचान खोल्ने अरू विवरण समेत गोप्य राख्नुपर्ने भएकाले जिल्ला अदालतमा यो मुद्दा बन्द इजलासमा सुनवाई गर्नेछ। जिल्ला प्रहरी कार्यालय तनहुँमा परेको जाहेरीकै कारणले पल शाहले नवलपरासीमा परेको जाहेरीबाट उन्मुक्ति पाउँदैनन्। तनहुँ प्रहरीमा उपस्थित हुनुअघि कहाँ थिए त पल? आइतबार बिहान शाहले आइतबार प्रहरीकै आफ्नै प्रहरीमा आफै उपस्थित हुने सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। प्रहरीका अनुसार तनहुँ जिल्ला पुगेपछि उनले फागुन 11 गते एक नाबालिगले आफूलाई जबरजस्ती करणी गरेको भन्दै बुबा मार्फत तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुर दिएपछि शाह फरार भएका थिए। त्यसयता शाहले 3 पटक मोबाइल नम्बर प्रयोग गरेको अनुसन्धान अधिकारी बताउँछन्। फागुन 11 गते मध्यरातमा उनले बोक्दै आएको नम्बरको लोकेसन ललितपुरको बालकुमारीमा देखिएको थियो। केही दिनपछि उक्त नम्बर प्रयोग भएको मोबाइल स्विच अफ भएको थियो। फागुन 12 गते राति उक्त नम्बरको लोकेसन ठमेल क्षेत्रमा देखिएको थियो, तर केही बेरमै मोबाइल स्विच अफ भएको थियो। फागुन 13 गते राति उनी नयाँ नम्बरबाट मन्डीखाटारमा देखिएका थिए। उक्त नम्बर प्रयोग भएको मोबाइल पनि केही बेरमा स्विच अफ गरिएको थियो। आइतबार बिहान शाहले तनहुँमा पुगेर फेसबुक स्ट्याटस राख्दा पनि अर्कै नम्बरको प्रयोग भएको अनुसन्धान अधिकारीहरू बताउँछन्। प्रहरीले यसबीचमा शाहसँग सम्पर्कमा आउन सक्ने विभिन्न व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गरे पनि उनी पक्राउ पर्न सकेका थिएनन्। दर्शकबिन, यति बेला पल शाह हिरासतमा छन्, उनको अनुसन्धान भइरहेको छ। यस घटनाको विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। र पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी पल पलमा तपाईँलाई अपडेट गराउँदै जानेछौँ। हवस् त, यो विशेष रिपोर्टबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।